विश्व शान्ति अभियान विभिन्न रोगको समस्या एकै ठाउँमा समाधान। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयबाट श्रद्धेय गुरु हरिबोराज्यूबाट तान्त्रिक अनि वैदिक विधिबाट हामीले विभिन्न रोगहरूको समस्या समाधान गर्दै आएका छौँ। विशेष गरी कुन कुन ठाउँबाट जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा भक्तजनहरू आउनुभयो त र कुन कुन समस्याहरू लिएर आउनुभएका थिए, अहिले ती समस्याहरू कतिको समाधान भएका छन् त, के भन्छन् भक्तजन, भक्तजनको भनाइ जस्ताको तस्तै तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जयहोस् टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो शिवनारायण श्रेष्ठ।
केमा व्यस्त हुनुहुन्छ?
म अहिले गुरुको आदेशअनुसार अब त्यो गुरुले अब मलाई बनझाँक्री धामी बनाइदिनु भएको छ, त्यही अनुसार अब भक्तजन आउनुभयो उपचार गर्नेमा व्यस्त छु।
जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको कति भयो?
म जयहोस् टिभी कार्यालय जोडेको 15 महिना जति मात्रै भयो।
15 महिनाको अवधिमा जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आइसकेपछि के के कुराहरू सिक्नुभयो?
अब जयहोस् टिभी कार्यालयमा आइसकेपछि गुरुदेवबाट मलाई धेरै कुरा सिकाइदिनु भयो। पहिलो कुरो त अब बनझाँक्रीको धामी बनाइदियो, देउता उतार धामी बनाइदिनु भयो। त्यसपछि जनै पूर्णिमा मलाई अब तपाईँ धामी हुनुभयो, राम्रोसँग भक्तजन उपचार गर्नुहोस् भनेर दियो कलश दिएर थान थपना गरिदिनु भयो। अहिले गुरुको आदेशअनुसार आएका भक्तजनहरूलाई उपचार गर्दछु।
धामी हुन पाउँदा कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु।
जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आइसकेपछि हजुरले आफ्ना के कस्ता समस्याहरू समाधान गर्नुभयो?
मेरो यहाँ जयहोस् टिभी आइसकेपछि मेरो घरमा नराम्रा चिजहरूका धेरै बास थिए, त्यसले गर्दा साह्रै दुःख पनि पाइरहेको थिएँ। मेरो परिवारहरू पनि जिउ दुख्ने के हुने हुन्थ्यो। अहिले त्यो हल्का यहाँ आएपछि अब धेरै वर्ष पुरानो रोग एकैचोटि जाने हुँदैन। अब त्यो आफू धाम भयो, अलिकति आफूलाई पनि ज्ञान भयो, अब हल्का हल्का कम हुँदै गइरहेछ। अब यहाँ जयहोस् टिभीमा आएपछि धेरै नै सुधार भएको पाएको छु।
तपाईँले यस जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयबाट श्रद्धेय गुरु हरिबोराज्यूबाट जीवनमा भुल्नै नसकिने कुरा चाहिँ के सिक्नुभएको छ?
श्रद्धेय गुरुदेवबाट मैले जीवनमा भुल्नै नसकेको चाहिँ इमान्दारिता रहनु, कुनै पनि रकममा नलोभिनु, ल कसैसँग मसँग रकम पैसा छैन भनेर उपचार कुनै व्यक्ति आउनुभयो उसलाई फ्रीमा उपचार गराइदिनु भन्ने उपदेश पाएको छु।
आजसम्म कतिजना बिरामीको निःशुल्क उपचार गर्नुभएको छ?
मैले आजसम्म अब भर्खर भर्खर म धामी भएको कारणले गर्दा मैले 15-20 जना 30 जना जतिको उपचार गरेको छु।
तपाईँले उपचार गरेका बिरामीहरू कतिको समस्या समाधान भएका छन्?
100% समाधान भएको छन्।
जयहोस् टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ?
जयहोस् टेलिभिजन हेरेर बस्ने श्रद्धालु भक्तजनहरूलाई म के भन्नु, अब तपाईँहरूमा कुनै पनि रोग छ, काम्ने छोप्ने, बाटोमा हिँड्दा कामेर लड्ने त्यस्तो रोग छ भने जयहोस् टिभीमा आउनुहोस् त गुरुदेवलाई भेट्नुहोस् र गुरुदेवलाई भेटेपछि तपाईँहरूको रोग चाहिँ 100% निको हुन्छ भन्ने भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
जय होस्, नमस्कार। राप्ती अञ्चल प्युठान जिल्ला तिराम माण्डवी 1 दाङको देउखुरी, हाल किटिनी ललितपुर 3। मेरो नाम दानबहादुर खत्री।
केमा व्यस्त हुनुहुन्छ?
खासै त्यस्तो व्यस्त छैन, दिनचर्या यस्तै छ, जागिर खान्छु, आफ्नो घर गमला गृहस्थीलाई निरन्तर दिँदै जयस टेलिभिजनमा भएको समयलाई गुरुदेवको साथ र सान्निध्यमा रहेर अगाडि बढ्दैछु। हजुर,
जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको कति भयो?
धेरै भएको छैन, गएको मङ्सिरमा दिवाली थियो, केही कम्पन आयो, त्यसपछि घर निकै टाढा प्युठान जिल्ला मैले भनिहालेँ, तिराम माण्डवी 1। हजुरको जागिर व्यस्तताले जान सम्भव थिएन, टेक्नोलोजीको जमाना थियो, यतैबाट पनि समस्या समाधान गर्नेछु भन्ने मलाई लागिरहेको थियो। र एक्कासी मलाई जुन अष्टमी पूजा थियो मङ्सिरमा गएको मङ्सिर 2081मा घरमा गृह लक्ष्मी गृहिणी निकै पूजा पाठ गर्ने र मलाई पनि त्यो दिवालीको दिनमा पूजा कोठामा धुपधाप गर्न भनेर पठाउनु भएको थियो। एक्कासी कम्पन आयो, कम्पन आएपछि डाइरेक्ट उहाँ जोडिए तिराम प्युठान जुन जन्मस्थल माण्डवी 1 उपल्लो तिराम हजुर। अनि त्यसपछि मूलधामीहरूसँग डाइरेक्ट कुरा गर्दाखेरि यहीँ थान थपनामै आउनुपर्छ, यही दिवाली थानमै आउनुपर्छ भन्नुभयो। यदि टेक्नोलोजीको जमाना हो, मलाई कम्पन आइरहेको छ, त्यहाँबाट पनि हजुरहरूले केही आइठो बाइठो लगाउन सक्नुहुनेछ भन्दाखेरि उहाँहरूले त्यो टाइम मलाई दिन सक्नु भएन। उहाँहरूले त्यो टेक्नोलोजीको माध्यमबाट मलाई चाहिँ त्यो साधना, त्यो कुलको कम्पन र कुलको बारेमा उहाँले जानकारी गर्न असमर्थन हुनुभयो। र केही समयपछि टेलिभिजन युट्युबबाट चाहिँ श्रद्धेय श्री हरि बोहरा गुरु महाराजको जुन युट्युबमा आएको यता कता मेरो मिसेसले फेला पार्नुभयो। अनि त्यसपछि लगतै गुरुदेवको यो सिर्जना चोक जुन काठमाडौँको सुगेधाराबाट नजिकै छ हजुरको यो रुद्रामती गङ्गाको किनारभन्दा 300 मिटर पर र सुगेधाराको चोकबाट 500 मिटर पर बिचमा जहाँ सिर्जना चोक भन्ने ठाउँ रहेछ, त्यसमा गुरुदेवसँग सहकार्य गरेर लगभग मङ्सिरदेखि बिस्तारै गुरुदेवसँग जोडिँदै आएको थिएँ हजुर।
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिसकेपछि श्रद्धेय गुरु हरि बोहराज्यूसँग भेटघाट गरिसकेपछि हजुरको घर परिवारमा भएका समस्याहरूको चाहिँ कतिको समाधान भएका छन्?
घर परिवारमा समस्या भन्दा पनि अब घर परिवारको जुन मूलधामी घर आफ्नो बाउ वंशलाई बारम्बार मैले यस्तो छ भन्दाखेरि होइन, बोहरा वंशमा कहाँ हुन्छ, हाम्रो घिमिरे खत्री वंशमा हुन्छ, यहीँ घरमै आएर आफ्नो पुरानो थलोमा आएर हामीसँग सिक्नुपर्छ भन्ने किसिमको उहाँहरूको बुझाइ र भनाइ बारम्बार थियो। र मेरो मन र मेरो आत्मा र मलाई इन्फर्मेसन पाएअनुसार मैले चाहिँ सच्चा मलाई उतार्ने खालको त्यहाँ पुजारी कुलधामीहरू हुनुहुन्छ जस्तो मलाई लागेन। अहिले धेरै वर्ष अगाडिदेखि नै कुलहरू बिग्रिँदै आएको त्यो विखण्डती त्यो सङ्केतहरू इन्फर्मेसन थियो। जहाँ श्रद्धेय श्री गुरु महाराज हरि बोहरा आज यो धरती धराधाममा एक जातको होइन चार जातको र 36 वर्णकै आज कुलको मूल पत्ता लाउने आज रिसर्च र वैज्ञानिकको रूपमा आज हाम्रो नेपालको यो धराधाममा यो जुन बुढा नीलकण्ठको 13 चुनदेवी भन्ने यो रुद्रामती गङ्गाको किनारमा आज धेरै सङ्घर्ष गरेर आज हाम्रो लागि उत्पत्ति हुनुभएको रहेछ। र मैले त्यो इन्फर्मेसन सङ्केत पाएँ। गुरुदेवले एकपटक एक झड्कामा नजरअन्दाज गरिदिइबक्सियो र मेरो नारी र मेरो पल्स लिँदा बित्तिकै सबै कुरा ठिक छ, राम्रो छ, धेरै कुरा घर परिवारमा र तपाईँमा पनि नराम्रो चिजले धेरै घेरेको छ र अवस्था नाजुक छ र तपाईँ निरन्तर यहाँ आउनुहोस् र मैले गर्नुपर्ने काम म हजुरलाई गरिदिन्छु भनेर गुरु महाराजले मप्रति त्यो किसिमको आश्वासन र त्यो प्रतिबद्धता दिइबक्स्यो र त्यसपछि निरन्तर यहाँ लागि परेको छु र ममा त अथा नै परिवर्तन भइरहेको छ। र गुरुदेव र गुरु महाराजको यो कृपाले त यहाँ मात्रै होइन, चार जात 36 वर्णकै र विश्वलाई नै शान्ति पार्ने एउटा त्यो शक्ति आज बोकेर यो धराधाममा आज जन्म लिएर आउनुभएको रहेछ। मलाई त मेरो भित्र आत्मादेखि त्यो एकदम विश्वस्त छु हजुर।
विशेष गरी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिसकेपछि तपाईँले सिकेका ज्ञान गुणका कुराहरू चाहिँ के के छन्?
यहाँ आएर गुरुदेवले जुन मार्ग निर्देशन दिनुहुन्छ, रात भन्नुहुन्न दिन भन्नुहुन्न, व्यासपीठमाबाट प्रवचन र ज्ञानगुणका कुराहरू दिनुहुन्छ, त्यसलाई फेरि प्र्याक्टिकलमा विधि विधान अनुसार रातको 12-1 बजे पनि भन्नुहुन्न, गङ्गा गोदावरीदेखि लिएर विश्वकै धाम बेत्रावती धाममा जुन काशी गयामा पनि गएर श्राद्ध गर्न नपाइने आज बेत्रावती विश्वकै उच्च शिखर नेपालमै जहाँ रसुवामै बगेको गङ्गाको किनारमा लगेर निरन्तर साधना गर्नेदेखि लिएर आज देवघाट र विभिन्न त्रिवेणी र देवस्थलतिर हाम्रा पिता पुर्खाले जुन त्यो बेला मैले गइहालेँ सरस्वती हजुर, स्वर्गधारी प्रभु महाराजले दिङ्लामा भएका ती पहिलाका स्वामी जुन दिङ्लाका स्वामी हुनुहुन्थ्यो र उहाँसँग कुरा गर्नुहुन्थ्यो अरे र उहाँ चाहिँ त्यो सप्तकोशीमा रुमालमा बसेर नदी तर्नुहुन्थ्यो अरे भनेको त्यो यता कता सुन्थे र हाम्रा अग्रजहरूले पनि भन्नुहुन्थ्यो। आज साक्षात ती चिज त आज श्रद्धेय श्री हरि बोहरा गुरु महाराजले नै आज चैतन्य प्रभु नै आज शिव शक्ति नै भगवती काली माताकै आज साक्षात शक्ति लिएर हाम्रो धराधारमा हामीलाई विश्वस्त गराएको यहाँ आएर यहाँको यो छोटो अवधिमा म चाहिँ एकदम विश्वस्त साथ अगाडि बढेको छु र आज पनि निरन्तर साधनामा तल्लीन छु हजुर।
हजुर, यस संस्थामा जोडिसकेपछि संस्थाबाट पाएका सेवा सुविधाहरू के छन् र तपाईँले जीवनमा भुल्नै नसकिने त्यो अमृतमय ज्ञानहरू चाहिँ के पाउनुभएको छ?
भुल्नै नसक्ने अमृतमय ज्ञान त धेरै गुरुहरू, धेरै माताहरू र धेरै पदाधिकारी र विश्वका साइन्टिस्टहरूलाई पनि फेला पारेँ हजुर मैले। तर गुरु एक मात्रै भएको व्याख्या त अघि नै गरिसकेँ। गुरुमा यस्तो छ कि गुरुमा महाशक्ति छ, गुरुमा लोभ छैन, गुरुमा सङ्ग्रह छैन, गुरुमा त्यो अहङ्कार र त्यो नराम्रो चिज भने गुरुमा कतिखेरै छैन। कसरी हुन्छ दुःख पाएको र म भनेर म कहाँ आउने मेरा भक्तजनलाई म आफै आफू नभनेर, रात नभनेर, दिन नभनेर उहाँहरूको सेवामा लाग्नुहुन्छ। सानो उदाहरणसहित एकजना कम्पन आउँदा एकजना झाँक्री र एकजना धामी बन्न नपाए हुन्थ्यो भन्ने कुरा यदा कदा सुनेको थिएँ। किन भन्नुहुन्छ भनेपछि आज धामी बन्न सजिलो छैन रे, रातको निद्रा पनि भन्न पाइँदैन, म झाँक्री होइन कुलको मात्रै धामी बन्न पाऊँ भनेर यता कता सुनेको थिएँ हजुर। आज गुरुदेवले आफू विशेषज्ञ बनेर रातको निद्रालाई त्यागेर आफूले आफूलाई त्यागेर आज नेपालमा यो दुर्लभ मानव देहधारी प्राणीको लागि मात्रै होइन, विश्व शान्ति अभियानको लागि अग्रात खटेर अगाडि बढिबक्स्या छ। यो गुण त कहिले कसरी बिर्सिन सक्छु र यस्ता गुरु त यो जन्म होइन, पूर्व जन्म होइन, कहिले पाउन सक्ला र तसर्थ म जाउँला, मैले शरीर छोड्न पर्ला, तर गुरुदेवले यो गरेको सराहनीय काम त म कहिले भुल्न सकुला र गुरुको त यो काम र गुरुको मन परेको र अमृतमय चिज भन्ने त म वर्णन गरेर पनि सक्दिनँ। यो त रात के दिन के महाभारतै पुराणै सुना भन्दा नि अझ धेरै गहिरो र भागसम्म जानुपर्ने देख्छु हजुर। म त अथा म त धेरै नै भाग्यमानी, मेरो मातापिता पनि धेरै भाग्यमानी, मेरो जन्मभूमि पनि धेरै भाग्यमानी रहेछ हजुर। म त धेरै नै खुसी छु।
अन्त्यमा जय होस् टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, हामी धेरै भाग्यमानी छौँ श्रद्धालु। जो जति यो टेलिभिजन जयस टेलिभिजन भनेको यो सारा संसारको घर हो, कसैको पेय होइन। आज गुरुदेवले यस्तो किसिमले यो कलियुगको जमानामा पनि आज नेपालमा बसेर अमेरिकाको पल्लो छेउमा धरतीको मुनि बस्नुभएका र गुरुदेवलाई चाहनु हुने मान्छेले यहीँबाट नै निको पार्ने यही टेलिभिजनकै अगाडि पछाडिका च्यानल टाइप गरेर खोजेर हेर्न सक्नुहुन्छ। दिन रात गुरुदेवले प्रवचनबाट र भक्तजनहरूले भनिरहनु भएको छ। यसको बारेमा व्याख्या गर्न जरुरत छैन हजुर। र गुरुदेव यस्तो भइसिन्छ कि संसारकै चैतन्य महाप्रभुको रूपमा भइसिन्छ हजुर।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
श्रद्धालु भक्तजन, विशेष गरी जय होस् टेलिभिजनबाट पितृको उद्धार, कुलको सम्मान अनि विभिन्न रोगको समस्या समाधान, तपाईँको टोल बस्तीमा गुरुदेवको आगमन भन्ने मूल नाराका साथ हामी अघि बढिरहेका छौँ। विशेष गरी गुरुदेवको विभिन्न टोल बस्तीमा हुने ती आगमनले सम्पूर्ण भक्तजनको अनुहारमा छुट्टै खुसीपन छाएका कुराहरू त हामीले प्रत्यक्ष रूपमा देखाउँदै आएका थियौँ। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आएर पनि गुरुदेवले गरेका यी अमृतमय बाणीका कथा प्रवचनका साथसाथै विभिन्न रोगको समस्या समाधानमा सन्तुष्टि भएका भक्तजनको भनाइ पनि जस्ताको तस्तै तपाईँमाझ राखिसकेकी छु। मेरो साथमा लाइनबद्ध रूपमा धेरै भक्तजनहरू हुनुहुन्छ। तपाईँहरूमाझ धेरै भूमिका नबाँधिकन सिधै जान्छु भक्तजनपट्टि। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्कार, रविता श्रेष्ठ।
हजुरको शुभ नाम? केमा व्यस्त हुनुहुन्छ?
अहिले त यहाँ गुरुकै भवनमा आउने जाने भइरहेछ।
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको कति भयो?
15 महिना जति भयो।
यस कार्यालयमा जोडिसकेपछि हजुरले आफ्ना के कस्ता समस्याहरू समाधान गर्नुभयो?
समस्याको समाधान भने आफै अब पीडित थिएँ, अहिले राम्रो भएको छ पहिलाभन्दा नि।
हजुर,
गुरु कहाँ आइकन त धेरै राम्रो भएको छ। बुवासँग आउँछु म, बुवाले नै लिएर आउनुहुन्छ।
खुसी हुनुहुन्छ हजुर?
खुसी छु, धेरै खुसी छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
विष्णुदेवी श्रेष्ठ, हारे गाउँ बस्ने हो।
हजुर, जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको कति भयो?
5 हप्ता जति भयो।
यस कार्यालयमा जोडिसकेपछि हजुरको के कस्ता समस्याहरू समाधान भएका छन्?
धेरै राम्रो देखियो।
हजुर
दुखाइ पनि कम छ, पङ्खा दिने पनि कमै छ।
हजुर
धेरै राम्रो भइरहेर आएको छु र खुसी नै छु।
हजुर। यस कार्यालयमा जोडिसकेपछि तपाईँलाई मन परेका कुराहरू चाहिँ के छन्?
ठिकै छ, सबै मन परेछ। गुरुको आज्ञा हो, सबै मन परिरहेछ, राम्रै छ।
हजुर, जय होस् टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनहरूलाई के भन्नुहुन्छ?
जे होस् राम्रै हुन्छ।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
सत्य केसी।
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको कति भयो?
13 महिना।
संस्थामा जोडिसकेपछि हजुरको के कस्ता समस्याहरू समाधान भएका छन्?
मेरो धेरै समस्या थियो धेरै वर्षको। अहिले यहाँ हजुर मेरो गुरुदेवसित जोडिएपछि मेरो धेरै समस्याहरू हल भएर अहिले धेरै राम्रो भयो।
हजुर हजुर
अनि आउने उहाँले बोलाएको बेलामा आउने, कहिले आउन नपाए उहाँ मेरो उहाँलाई पनि पठाउँछु।
हजुर
गुल्मीले म सकेसम्म आइरहेको छु।
हजुर। यस संस्थामा जोडिसकेपछि के कस्ता ज्ञान गुणका कुराहरू सिक्नु भएको छ?
गुरुले मलाई धेरै ज्ञान बानी मन्त्रहरू धेरै उहरू शिक्षाहरू धेरै दिइसक्नुभयो। म धेरै ठिक छु, धेरै खुसी छु।
र यस टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनहरूलाई के भन्नुहुन्छ?
मेरा यी भक्तहरूलाई धेरै धेरै धन्यवाद। मुरी मुरी सबैलाई राम्रो होस्, सबैको जय होस्, यही भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
नमस्ते, जय टिभीलाई।
कहाँदेखि आउनुभयो?
म बागलुङ गोलकोटदेखि, मेरो नाम गुनाराम लुवागुन हो। बागलुङ गोलकोटदेखि हो।
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा के समस्या लिएर आउनुभएको छ?
कुल र पितृदेखि चाहिँ धेरै चाहिँ पीडित त्यही चाहिँ भएँ, धेरै ठाउँ चाहिँ ठक्कर पाएँ। कसैले नै चाहिँ अब नचिन्ने, अब मारपिटहरू नि चाहिँ गर्ने नै चाहिँ गरे। पछि चाहिँ हरिबोरा गुरुको को चाहिँ यो देखेपछि ओहो यस्तो चाहिँ भगवान् पनि चाहिँ रहेछन्। हाम्रो चाहिँ टोल छिमेकमा चाहिँ भएकोले त अब कसैले चाहिँ यो पनि अब केही पनि चाहिँ चिन्न चाहिँ सक्दैनन् रहेछन्। उस्तो गरे चाहिँ हुन्छ मात्रै चाहिँ भन्ने।
तपाईँलाई गुरुदेवको मन परेका कुरा चाहिँ के छन्?
मलाई त यो कुलको र चाहिँ पितृको बारेमा चाहिँ ठुलो ठुलो चाहिँ विश्वास छ।
हजुर। यस कार्यालयमा आउनुभएको कति भयो?
म त अस्ति हो आएको।
पहिलोचोटि आउनुहुन्छ?
हजुर, फर्स्टचोटि हो।
गुरुदेवले गरेका हरेक कार्यक्रममा हजुरलाई मनपर्छ?
हजुर, सब हेर्छु मैले।
सबैभन्दा मन परेका कुरा के छन्?
मन परेको कुरा त मलाई त यही कुल र पितृको बारेमा।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम सुजिता सिलवाल, म गोदावरीबाट।
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको कति भयो?
हामी त 2-3 वर्ष 3 वर्ष पुगिसक्यो यहाँको।
हजुर। यस संस्थामा जोडिँदा हजुरले कुन कुन समस्याहरू लिएर आउनुभएका थिए र त्यो समस्याहरू के कस्ता भइरहेका छन्?
यहाँ आउँदा त हाम्रो एकदमै धेरै जटिल समस्या थियो। यहाँ त अहिले त अब आकाश पाताल फरक, आफूले पनि उज्यालो देखेँ र नयाँ जिन्दगी पाएँ भन्न चाहन्छु।
हजुर
मेरो गुरु श्रद्धेय गुरु हरिबोराज्यूलाई भित्री हृदयदेखि र गुरुआमाहरूलाई पनि भित्री हृदयदेखि नै नमन भन्न चाहन्छु, किनकि त्यति भनेर त पुग्दैन।
हजुर
आखिर सरसम्मान साथ भित्री हृदयदेखिको आशीर्वाद सधैँ गुरुको उन्नति प्रगति हेर्न चाहेर उहाँले दिएको ज्ञानलाई चाहिँ साथ लागेर अघि पछि लागेर उहाँले दिएको ज्ञान चाहिँ आफूले पनि छर्न सकौँ र उहाँको चेली हो भनेर चिनाउन सकौँ भन्ने लाग्छ मलाई।
हजुर। यस संस्थामा आइसकेपछि के के ज्ञान गुणका कुराहरू सिक्नु भएको छ?
यस संस्थामा आइकन मलाई केही पनि ज्ञान थिएन, यस्तो तान्त्रिक भन्ने र कुल पितृकै ज्ञान थिएन भनौँ न। अब पूजाआजा गर्ने राम्रोसँग दिवाली गरिन्छ भनिन्थ्यो। अब कुलका केही सिस्टमहरू केही पनि नियम नपुग्नाले धेरै दुःख कष्ट पिर पाइयो। पितृ उद्धार नभइकन केही कुरा पनि उन्नति प्रगति नहुने रहेछ भन्ने कुरा पनि मैले यस ठाउँमा आएर जानकारी पाएँ। आखिर जन्म त मैले लिएकै रहेछु, जन्म लिएर पनि मैले कुनै ज्ञान प्राप्ति गरेकै रहेनछु। यहीँ गुरुले आएर सबै कुरा ज्ञान गुणका कुरा सिकाउनु भयो र उहाँले नदिएका यो सारा ज्ञान नपाएको भए म सधैँ अन्धकारमा हुन्थेँ। म धेरै दुःखमा रुमल्लिएको थिएँ, दुःख कष्ट पिर मेरा एकदम जटिल थिए। कसैले पनि समस्या यहाँ लाखौँ करोडौँमा बार्गेनिङ गरे पनि यो समस्या समाधान गर्न सक्दैनन्, किनकि जुन मान्छेको जुन व्यक्तिको ठुलो हृदय छ, जुनको सत्य मन छ, हृदय छ, भगवानै स्वयं गुरुमै हुनुहुँदो रहेछ भन्न चाहन्छु। र उहाँको सधैँ उन्नति प्रगतिको सधैँ कामना गर्छु। म सधैँको उहाँ भगवती कालीलाई हृदयदेखि नमन गर्न चाहन्छु। र मेरो समस्या त धेरै थिए, घरमा पनि समस्या जटिल थियो, कतैबाट पनि कुनै बाटै थिएन। गुरुले दिएका ज्ञान जुन कुल मान्नुपर्छ, पितृको उद्धार गर्नुपर्छ, जुन रोकिएका कामहरू बाधाहरू फुकाउँदै जानुभयो, उहाँले हरेक ठाउँमा लगेर सिद्धि गराउनेदेखि लिएर मन्त्र दिने काम सारा गर्नुभएको छ। उहाँलाई हृदयदेखि नमन भन्न चाहन्छु। र उहाँका ज्ञानहरू धेरै छन्। यहाँ आइकन सत्यमा हिँड्नुपर्छ र सत्यको बाटोमा हिँड्यो भने स्वयं भगवान पाइन्छ भनिन्थ्यो। सायद यहीँ आएर गुरुको जुन प्रवचन सुनिन्छ त्यो प्रवचनबाट चाहिँ मैले पाएकी छु।
आहा, कति मिठोसँग ल्याउनु भयो। मानिसले जन्म लिँदैमा महान बन्न सकिँदैन। सत्य के हो असत्य के हो चिन्न सक्नुपर्छ। आफ्नो घर परिवार तथा आफ्नो वंशभित्र रहेका कुल पितृको उद्धार अनि पूजापाठ गर्न नसकेमा घर परिवारमा धेरै समस्याहरू आइपर्दा रहेछन्। जब गुरुदेवसँग भेटघाट गरियो, गुरुदेवका त्यही अमृतमय वाणीका कथा प्रवचनहरू सुनियो, त्यसपछि मात्र थाहा भयो कि कुल भनेका के हुन्, पितृ भनेका के हुन्, कुलको पूजा कसरी गर्ने, पितृका पूजाहरू कसरी गर्ने, कुन तिथि कुन बार र कुन समयमा कुललाई पूजा गर्दा हामीले कुल खुसी पार्न सक्छौँ। गुरुदेवको यी अमृतमय वाणीका कथाबाट हामीले सुन्न पायौँ र आज नयाँ जीवन पाएका छौँ भनेका स्वयं भक्तजनको भनाइ तपाईँमाझ राखिसकेको छु। जय होस्, टेलिभिजनबाट सिकेका जीवनमा भुल्नै नसक्ने कुरा चाहिँ के छन्?
जय होस् टिभीबाट सुनेका र बुझेका कुरा मैले ज्ञान मैले लिनै पर्ने कुरा थिएँ। जुन गुरुले दिएका हामीलाई शिक्षा छन्, जुन तन्त्र मन्त्र यन्त्र प्रयोग गर्ने र कुल पितृलाई सिस्टममा लगाएर हाम्रो जुन परम्परादेखि नै मानिआएका यो जुन गर्नुपर्ने धार्मिक कुराहरू हामीले छोड्नु हुँदैन। पितृलाई मान्नुपर्छ, पितृलाई अघि लगाउनुपर्छ र कुललाई पनि साथसाथमा दियो भने कुनै देवी देवताले पनि दिन नसकेको कुरा कुल अघि लागेपछि र कुलको आशीर्वाद पाएपछि मात्रै हामीले अरू देवी देवताबाट नै आशीर्वाद बर्सिन्छ र कुल पितृलाई मान्नुपर्छ। हामीले जुन जुन बेलामा हामीले गर्नुपर्ने चिजहरू, जुन देवालीहरू गर्नुपर्ने छ त्यसमा हामीले उ गर्नु हुँदैन। त्यो सन्तानमा हानि, हरेक कुरा उन्नति प्रगति कार्यमा बाधा र अवरोध आउन सक्छन् भन्ने कुरा गुरुले दिनुभएको छ। यो कुरा कहिले पनि भुल्न सक्दैन।
कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
जय होस्, टेलिभिजन हेरेर बस्नुहुने हाम्रो श्रद्धालु भक्तजनहरूलाई के भन्नुहुन्छ?
अहिले त यो टेक्नोलोजीको जमानामा तपाईँहरू पछि नपर्नु र यो भिडियोहरू सबैको माझमा सायद पुगिसकेको छ। कसैले धेरै जटिल समस्या हुनेले दिमागमा लिन्छन् र जटिल समस्या नहुनेले दिमागमा लिँदैनन्। जहाँ छोराछोरीहरू बिग्रिएका छन्, जहाँ लथालिङ्ग स्थिति छ, कहाँबाट बाटो नपाएको, रुँदै कराउँदै के भयो कसो भयो र हस्पिटल जाँदा पनि कुनै व्यथा पत्ता नलाउने, व्यथा बढेको बढै हुने, औषधि खाएर पनि निको नहुने र काम्ने छोप्ने ढल्ने जस्ता आदि इत्यादि समस्या छन्। घरमा हरेक ठाउँमा पितृदोष छ, कुल दोष छ भनेर देखाएको छ भने यहाँ कुनै खर्च गर्नु पर्दैन, कुनै धेरै रकम खर्च गर्नुपर्छ, रकम धेरै लाग्छ, लौ धाउनु पर्ने होला कि न त्यस्तो ठाउँमा गएपछि धेरै पैसा लाग्छ कि न गुरुले धेरै लिने, हामी त गर्न सक्दैनौँ भन्नुहुन्छ भने त्यसमा कुनै समस्या र मनमा नराम्रो चिज नबोकिकन खुल्ला हृदय लिएर यहाँ आउनुहोस्। तपाईँको समस्या, तपाईँको आर्थिक स्थिति हेरेर उहाँले मनदेखि नै बुझ्नुहुन्छ। कतै पनि तपाईँको समस्यालाई एकछिन पनि आफ्नो मेहनत खेर नफालिकन एकदमै धेरै मनदेखि भक्तिदेखि तपाईँहरूको सेवा गरिदिनुहुन्छ। तपाईँहरूलाई अघि बढाउनका लागि रात दिन नभनी खटिरहनु भएको छ। गुरुलाई धेरै कष्ट, आफ्नो दिन रात निन्द्रा कस्तो के भन्ने नभइकन कसरी चाहिँ भक्तजनलाई सेवा दिउँ, कसरी चाहिँ सुख दिउँ, कसरी अगाडि बढाउँ र कसरी शिक्षा यस्तै कुल पितृ मान्नुपर्छ भन्ने यो संसारमा रहेका सबैले जहाँ देश विदेश जहाँ गए पनि कुल पितृलाई नभुल्नु। कुल पितृ जति ठुलो हाम्रो ठुलो देवता कुनै पनि छैनन्। हामीले मानेका कुराहरूलाई मान्दै जानुपर्छ। धेरै व्यथिति भएको छ, सबैले दुःख पाएका छन्, कष्ट पाएका छन् र अहिले गुरुको यो प्रवचन, यो बाणी युट्युबमा सुनेर सबैजनाले ज्ञान लिएर आउन भ्याउनु भएको त ठिकै छ, आउन नभ्याउनु भएको पनि समय मिलेर एकचोटि यस कार्यालयमा आएर बुझिदिनु होला र तपाईँहरूको समस्या समाधान छिटै हुनेछ।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम,
जय होस्। रूपा खड्का, भक्तपुरदेखि।
कहाँदेखि आउनुभयो? जय होस्, टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको कति भयो?
एक वर्ष भयो।
यस कार्यालयमा जोडिसकेपछि हजुरले आफ्ना के के समस्याहरू समाधान गर्नुभयो?
अब विभिन्न समस्याहरू थिए, हामी धेरै ठाउँमा भौँटारेर हिँडिरहेका थियौँ, धेरै ठाउँमा गएर खर्चहरू पनि धेरै गरिरहेका थियौँ। लास्टमा आएर चाहिँ अब यो युट्युबको माध्यमबाट हामीले कहाँबाट पत्ता लाग्यो अनि आएर यहाँ उपचार गरेपछि धेरै समस्या समाधान भइरहेछ।
हजुर, यस संस्थामा आइसकेपछि हजुरले जीवनमा भुल्नै नसकिने ज्ञानगुणका कुराहरू चाहिँ के सिक्नुभयो?
पूर्णै कुरा अब भुल्नै नसक्ने सम्पूर्ण कुरै छ। अब जे होस्, अब कुलपितृ सबैभन्दा श्रेष्ठ देउता नि, सबैभन्दा ठुलो देउता नि कुलपितृ हुनुहुँदो रहेछ।
हजुर
कुलपितृ नमानिकन अरू देवी देवताको आस्था विश्वास गरेर पनि नहुने रहेछ।
हजुर
मेन कुरो चाहिँ कुलपितृ खुसी बनायो भने हाम्रो सारा कार्य सम्पन्न हुने रहेछ। अब छोराछोरीकोदेखि परिवारको सम्पूर्णको उन्नति प्रगति, वंशको प्रगति उन्नति हुने रहेछ भन्ने कुरो बुझ्यो।
हजुर, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
जय होस्, टेलिभिजन हेरेर बस्नुहुने हाम्रा श्रद्धालु भक्तजनहरूलाई के भन्नुहुन्छ?
अब सम्पूर्ण भक्तजनहरूलाई हजुरहरू पनि कुनै कुना कप्चरामा रहेर यहाँ छ भनेर बस्नुभएको छ भनेदेखि तपाईँहरू यहाँ आउनुहोला, आएर आफ्नो कुलपितृलाई आफ्नो कुलपितृ कसरी मान्ने र कसरी के गर्ने भन्ने कुरो आफूले पहिचान लिनुहोला र अरूलाई पनि चिनाउनु होला, आफू पनि चिनिनुहोला भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
कृष्णबहादुर केसी हो मेरो, धुलखेलबाट।
कहाँदेखि आउनुभयो? र यस टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको कति भयो?
अहिले मेरो जोडिएको कमसेकम 5-6 महिना जति भयो।
यस संस्थामा आउँदाखेरि के के समस्याहरू लिएर आउनुभएको थियो?
मेरो समस्याहरू भनेको मेरो बुवा इन्डिया हुनुहुन्थ्यो, उहाँ उहीँ बित्नुभयो।
हजुर हजुर
अब मेरो दाजुभाइहरू कोही पनि छैन।
हजुर
मैले उ गर्दाखेरिमा अब कुलपितृको उद्धार गर्न सकेको छैन, पाएको छैन।
हजुर। कुलपितृको उद्धारका लागि जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको छ।
हजुर,
यस संस्थामा आएर तपाईँलाई कुलपितृको उद्धार हुन्छ भन्ने कुरा चाहिँ कहाँबाट विश्वास जाग्यो?
मेरो छोरी आइरहेको थियो यहाँ।
हजुर
छोरीले बुवा यस्तो यस्तो छ, यस्तो यस्तो छ, त्यहाँ गएर हजुरको सबै समस्या समाधान हुन्छ भनेर छोरीले भन्यो।
हजुर हजुर
अनिखेर म यहाँ आएको। छोरीलाई नै अहिले एकदम राम्रो भएर गएको छ।
हजुर।
मेरो चाहिँ के भने अब को धामीहरू झाँक्रीहरू कति लाएँ, कोही के गरेँ, कति लगायो कति अब भावत लगाएँ मैले, भावत ठिक भएन।
कति लाउनु भयो? हजुर। बाबा लगाउँदा नि ठिक भएन?
अब भावत लगाए ठिक हुन्छ, अब तेरो केही गर्नु पर्दैन भने मैले।
हजुर
अनि फेरि सबै कुरो बुझ्दाखेरिमा कुनैबाट पनि ठिक भएन मलाई।
हजुर
नभएको हुनाले अब दाजुभाइहरू सहयोग गर्ने पनि थिएनन्, छैनन्। र अब के गर्ने त, कहाँ जाने भन्दाखेरि छोरीले भन्यो अब यहाँ हरिदेव गुरुजी कहाँ गएर सबै ठिक हुन्छ, तपाईँ यहाँ आउनुहोस् भनेपछि यहाँ आएँ म। आएपछि मलाई के हुन्थ्यो भनेदेखि सुतेको ठाउँमा पनि राति 12 बजे पनि उठाएर कमाउँदै लिएर जाने, पृथ्वीमा ढालिदिने, उ गर्ने, हरेक गर्ने, यहाँ खने, यहाँ के गर तेरो समस्या समाधान हुन्छ भन्ने गरिरहेको थियो।
हजुर हजुर।
त्यसबाट मैले त्यो पनि गरिनँ। अनिखेर यहाँ आएर चाहिँ उ गरेपछि अहिले त्यसरी ढाल्न उ गर्न सकेको छैन। अहिले निकै राम्रो भएर गएको छ मलाई।
यस संस्थामा आइसकेपछि कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु। हरिहर गुरुजीलाई धेरै धेरै धन्यवाद, मरिमरि धन्यवाद छ। यस्तो चाहिँ नि मानिस भेटाउन यो पृथ्वीमा भेटिँदैन जस्तो लागेको छ मलाई।
हस्, विशेष धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो बिन्दा देवी आचार्य।
कहाँ?
जय जय श्रीकाली, जय भोलेनाथ।
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको कति भयो?
एक वर्ष हुनला।
एक वर्षको अवधिमा हजुरको कुन कुन समस्याहरू समाधान भए?
मेरो समस्या त धेरै लिएर आएको थिएँ मैले अरू अरूमा पनि भनिरहेको छु।
हजुर हजुर
म त एकदमै हिँड्न नसक्ने थिएँ, हड्डी खेको, नसा च्यापिएको, मलाई एकदमै जिउहरू एकदमै दुख्ने, हातगोडा दुख्ने थियो, मलाई कोलेस्ट्रोल थियो, ग्यास्ट्रिक एकदम थियो, अनि म खाना खाएको नि मेरो जिउमा नलाग्ने, एकदमै गाह्रो भएको थियो।
हजुर हजुर हजुर
14 वर्ष ननिदाई ननिदाई एकदमै कहाँ जानु कसो गर्नु हुन्थ्यो। यहाँ अहिले गुरुदेवमा आइकन औषधि खाएर हड्डी नसाको पनि रोग निको भयो, मलाई राम्रो भयो। अहिले म मजाले हिँड्न सक्छु, बोल्न सक्छु, अब हिँड्न सक्छु। जे होस् जति काम पनि गर्दा म त्यति थाकित हुन्न, नत्र पहिला खाटबाट ओर्लिँदा पनि मेरो खुट्टो मचक्क टेकिनु हुँदैन थियो। अहिले चाहिँ मलाई त्यस्तो हुँदैन। मैले गुरुदेवको औषधि खाइकन धेरै राम्रो पनि भएको छ। त्यही औषधि लगेर मैले आफ्नो भक्तजनहरूलाई पनि, आफूले चिने मान्छेका नि औषधि गुरुदेवकैबाट लगेर खुवाइरहेछ भक्तजनहरूलाई पनि धेरै राम्रो, उहाँहरूको नि धेरै राम्रो। हस्पिटल जानु पऱ्यो, पाङ्ग्रै फेर्नुपर्ने भन्नेलाई नि अहिले औषधि खाएर 3 महिना डोज खाँदै हुनुहुन्छ, उहाँलाई पनि धेरै राम्रो भएछ भनेर हजुरलाई मैले पठाइदिएको थिएँ भिडियो।
हजुर।
अरू भक्तजनलाई पनि उद्धार गरेकोमा चाहिँ औषधि खाएकोमा धेरै राम्रो छ।
हजुर, सुरुवातमा आउँदाखेरि जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आफै समस्या बोकेर आउनुभएको थियो। एक वर्षको अवधिमा आफ्नो समस्या त समाधान गर्नु नै भयो, तर आफू जस्तै विभिन्न रोगबाट पीडित भएका भक्तजनहरू कतिजनाको समस्या समाधान गर्नुभयो?
मैले त सयौँजनालाई उपचार चाहिँ गरेको छु, सयौँजना छन् मेरो भक्तहरूलाई, धेरै राम्रो पनि भइरहेछ उहाँहरूलाई।
हजुर। हजुरले यस संस्थामा आइसकेपछि के के ज्ञानगुणका कुराहरू सिक्नुभएको छ?
यहाँ आएपछि गुरुदेवको प्रवचन सुन्दा सबै ज्ञान प्रवचनमा पाइन्छ, व्यासमा बसेर दिनुहुन्छ गुरुदेव।
हजुर
गुरुदेवको प्रवचनमा धेरै कुरा सिकिन्छ। यहाँ आएपछि हजुरको यहाँ सबै ज्ञान गुण पाइन्छ। यहाँ आएपछि कुल पितृ मान्नलाई सबभन्दा देउताले दिने कुलपितृले हर्छन् भन्थे, सुन्या मात्रै थियो हामीले।
हजुर
यहाँ चाहिँ गुरुले चाहिँ परष्ट पारिदिनु भयो, देउले दिएको पनि कुलपितृले हर्छन् भनेको थियो, त्यही भइराखेको रहेछ। मलाई धेरै दुःख भइरहेको थियो।
हजुर
यहाँ आएर चाहिँ कति ठाउँ गएँ मैले, एक्का पनि लाएँ मैले, कति ठाउँ गएर अब जे होस् जाने ठाउँमा चिने ठाउँमा त्यहाँ शब्द लागेको छ भनेपछि त्यहाँ मेरा पितृ उद्धार हुन्छन् भनेर जान्थेँ।
हजुर।
यहाँ अझसम्म मेरा पितृले पाएका रहन्छन्, मेरा कुल पनि प्रसन्न रहन्छन्। मेरो गुरुदेव कहाँ आएर शरण परेर रोएर भनेपछि गुरुदेवले आएपछि चाहिँ अहिले मेरा कुल पितृ सबै खुसी छन्। मेरो सम्पन्नै राम्रो भएको छ अहिले।
कतिको खुसी हुनुहुन्छ?
ए खुसीको सीमै छैन।
हजुर।
मेरो गुरुदेवलाई मुरी मुरी धन्यवाद। म गुरुलाई गुरु र ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वर गुरु शाश्वत परम ब्रह्म तस्मै गुरुवे नमः चाहिँ म मेरै गुरुदेवलाई भन्छु, हरिबराज्यूलाई।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
म गीता थापा हो। नमस्ते।
कहाँदेखि आउनुभयो?
म गोकर्णदेखि।
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको कति भयो?
म 5 महिना भयो, 5-6 महिना लाग्यो।
कुन कुन समस्या लिएर यस संस्थामा जोडिनु भएको छ?
मेरो त धेरै समस्या थियो। मेरो बुवाको पनि धेरै समस्या भएर आएको हो म।
हजुर।
अनि अहिले चाहिँ मेरो बुवाको नि राम्रो भएको छ, मेरो चाहिँ धेरै धेरै राम्रो भएको छ। यस्तो गुरु चाहिँ मैले अहिलेसम्म पाएको थिइनँ। पहिले पाउनु पाएको भए चाहिँ म कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। तै नि ढिलै भयो नि गुरुदेवलाई पाएर चाहिँ धेरै धेरै धन्यवाद दिन्छु हरिबोरा गुरुजीलाई। म यहाँ आएर राम्रो हुन्छ, मेरो ऊ हुन्छ भन्ने मेरो भित्र आत्मादेखि नै आइसक्यो। अरू पनि आउनुहोस् भन्छु म त। एक धेरै धेरै खुसी छु।
कतिको खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद।
अनि।
हजुरको शुभ नाम?
मेरो विपिन बस्नेत।
कहाँदेखि आउनुभयो?
म मेरो मेन घर चाहिँ धादिङ हो, अहिले यहीँ काठमाडौँ कलङ्कीमा बस्छु।
जय होस् टेलिभिजनमा जोडिनु भएको कति भयो?
जय होस् टेलिभिजनमा जोडेको 2.5 वर्ष जति भयो।
यस संस्थामा जोडिसकेपछि के के कुराहरू सिक्नुभयो?
खास म चाहिँ कुलको खोजीमा आएको हो होइन। दाजुभाइ वंशमा कुल खोजी गर्ने कुरा चलेर कुलको खोजी पनि भयो होइन। मेरो शरीरमा देउता चढ्यो होइन। अनि मैले चाहिँ खली खाइसकेपछि अब हाम्रो गाउँघरतिर अब पहिलेदेखि कुलको खासै त्यति डाङ्ग्रेहरू नभएको कारणले होइन, अनि अब यसको शरीरमा के चढ्यो के चढ्यो भन्ने कुरा भयो। अनि त्यसपछि म त काठमाडौँमा बस्ने, अनि सामाजिक सञ्जाल मार्फत चाहिँ मैले गुरुबाको भिडियो हेरेँ। त्यसपछि यताले गुरुबा कहाँ गएर यहाँ कुलपितृको कार्यक्रम हुने रहेछ, त्यही भिडियोमा चाहिँ थाहा पाएँ। अनि त्यसपछि म गुरुबा कहाँ सम्पर्क गर्छु। यताले गुरुबा कहाँ गएर सोधेपछि अनि के रहेछ मेरो शरीरमा आएको भन्ने भइसकेपछि आएँ होइन। गुरुबा कहाँ आइसकेपछि तपाईँका कुलै हो, तर तपाईँको शरीरमा धेरै कुराहरू गर्न बाँकी छ, टाइम लाग्छ, तपाईँ गर्न सक्नुहुन्छ भने मसँग हिँड्नुहोस्, सक्नुहुन्न भने अब मैले के भन्ने होइन, अब मेरो कामै यही हो भन्नुभयो। अनि मलाई त्यही चाहिएको थियो। अनि त्यही चाहियो भएपछि म अरू कुरा नसोचिकन गुरुबाको जुन भनाइलाई शिरोधारी गरेर अनि गुरुबालाई फलो गर्न थालेँ। अहिलेसम्म ठिक छु।
अहिले ती कुलको खोजीहरू कहाँसम्म पुगेका छन्? कुल उत्रेकी के छन्?
अहिले कुलको खोजी धेरै राम्रो भएको छ होइन। अब गुरुबाले भनेअनुसार अब पूजाहरू पनि दिइराखेको छु होइन। कुल पनि राम्रो भइरहेका छन् होइन। मेरो घर परिवार नै साह्रै राम्रो भइरहेछ, म धेरै खुसी छु।
अन्त्यमा जय होस् टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
अब यो जय होस् टेलिभिजन हेरेर बस्ने सम्पूर्ण भक्तजनलाई के भन्न चाहन्छु भने आफ्नो समस्या होइन, अब कुलपितृको उद्धार, अब आफ्नो घर परिवारमा समस्या त्यस्तो छ भने अब तपाईँको त्यत्तिकै बसेर काम छैन होइन। अब यस्ता अब जय होस् टिभीबाट हरेक समस्याको समाधान हुन्छ। यहाँ हरिबोरा गुरुजीबाट छोप्ने काम्नेदेखि लिएर होइन, अब आयुर्वेदिक औषधिको पनि यहाँ तपाईँको सबै अब हड्डी खिएको, ढाड दुख्ने होइन, नसा दुख्ने, नसा चेपेकोदेखि लिएर सम्पूर्ण ग्यास्ट्रिकको सहित सम्पूर्ण औषधिहरू उपलब्ध छ। हजुरहरू यो रोग लुगाएर नबस्नुहोस्, छिटोभन्दा छिटो जय होस् टिभीमा सम्पर्क गरेर अहिले धेरै ठाउँबाट सम्पर्क पनि आइरहनु भएको छ होइन। अब यसको त व्यापक अहिले त धेरै राम्रो भइरहेको छ। तपाईँहरू पनि छुट्नुहोला, छिटो गर्नुहोस्। धन्यवाद भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो कविता बस्नेत।
कहाँदेखि आउनुभयो?
सुन्दर जलनोपाटी गोकर्णेश्वर नगरपालिका 2।
हजुर, जय होस् टेलिभिजनमा जोडिनु भएको कति भयो?
2 वर्ष भयो म जय होस् टिभीमा जोडिएको।
हजुर
म पहिला सुरुमा आउँदाखेरि म धेरै ठाउँमा जान्ने घरतिर डुलेँ, अनि त्यसपछि अब म कहीँ पनि जान्न भनेर म त्यसै बसिरहेको थिएँ।
हजुर
अनि मलाई युट्युब सर्च गरेर यहाँ गुरु भट्टा ल्याइदिएको चाहिँ मेरो कान्छी बुहारी कोपिला विष्टले हो। उसलाई म कहिले पनि भुल्न सक्दिनँ। उसले यहाँसम्म गुरु ल्याएर चिनाइदिए, उसलाई म बिर्सिन्न, जे जस्तो भयो नि मेरो परिवारमा।
हजुर।
तर म गुरुलाई कहिले पनि भुल्न सक्दिनँ भने ममा कति नराम्रो कुरा थियो भने अहिले सबै कुरा राम्रो छ। मेरो परिवारमा जे जस्तो भयो नि मलाई धेरै राम्रो भएको छ। म पहिला यसरी आएर बोल्न पनि सक्दिनँ, मलाई बोल्न आँट पनि आउँथेन, तर अहिले म यसरी बोल्न आँट सबै मलाई यहाँ भगवती कालीले आँट दिनुभएको छ। म यसै गरेर राम्रो गर्दै जान्छु भन्ने सोचेर आएको छु। म
यस संस्थामा आइसकेपछि के के कुराहरू सिक्नु भएको छ?
आफ्नो पहिला पितृलाई मान्नुपर्छ, अनि त्यसपछि कुललाई मान्ने, अनि त्यसपछि अरू देवीदेवतालाई मान्नुपर्छ भनेर मैले यही संस्कार सिकेको छु।
कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु, किनभने मेरो एकदम प्रगति पनि हुँदै गएको छ, मलाई एकदम राम्रो पनि भएको छ। मैले 15-20 जनालाई यस्तै फुकेर विषय पनि भएर तपाईँले कहाँ गएर सिकेको भन्दाखेरि मैले फलाना ठाउँमा हरि गोरा भट्टा गएर सिकेको छु, जाने भए तपाईँहरू जानुहोस्, यहाँबाट ठिक हुन्छ भने म पारिदिन्छु, नभए म तपाईँहरूलाई उहीँ लगिदिन्छु भनेर मैले बिरामीलाई पनि त्यसरी भनेर पठाएको छु।
आजसम्म कतिवटा मन्त्रहरू पाउनु भएको छ?
आजसम्म मैले 5वटा।
जय होस् टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
जय होस् टिभी हेरेर भक्तजनहरूलाई के भन्छु भने यहाँ नसा च्यापेको, हड्डी खिएको सम्पूर्ण औषधि पाउँछ, ग्यास्ट्रिकको आउनुहोस्, जय होस् टिभी हेर्नुहोस्, त्यहाँ गएर बुझ्नुहोस्।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
शारदा तिवारी।
कहाँदेखि आउनुभयो?
म पोखरादेखि।
जय होस् टेलिभिजनमा जोडिनु भएको कति भयो?
म 6-7 महिना भयो।
यस संस्थामा कुन कुन समस्या लिएर आउनुभएको थियो?
मलाई धेरै गाह्रो हुन्थ्यो, काम्ने छोप्ने गर्थ्यो, त्यो अहिले ठिक हुँदैछ।
हजुर हजुर हजुर।
अरू पनि राम्रै हुँदैछ, खुसी छु।
कतिको खुसी हुनुहुन्छ? यस संस्थामा आइसकेपछि के के कुराहरू सिक्नुभयो?
यो संस्थामा आएपछि त धेरै कुरा सिकियो, ज्ञान गुणका कुराहरू सिकियो।
हजुर, कस्ता कस्ता कुरा?
अब कुल मान्न पर्ने रहेछ, पितृ मान्न पर्ने रहेछ, सबभन्दा ठुलो पितृ र कुल रहेछन् भन्ने सिकियो।
हजुर हजुर। खुसी हुनुहुन्छ?
हजुर, खुसी छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम विजय बोहरा हो।
कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ पाँचथर जिल्ला तुम्बेवा गाउँपालिका, हाल चाहिँ मेरो बसाइ कलङ्कीमा रहेको छ।
यस संस्थामा जोडिनु भएको कति भयो?
यो संस्थामा म प्रत्यक्ष रूपमा जोडिएको चाहिँ 13 महिना लगभग भयो।
यस संस्थामा जोडिसकेपछि के के कुराहरू सिक्नुभयो?
यो संस्थामा जोडिसकेपछि मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु। विशेष गरी चाहिँ कुलपितृलाई कसरी मान्ने, कसरी पूजा गर्ने भन्ने कुरा पनि सिकेको छु र सबै 4 जात 36 वर्ण सबै एउटै हो भन्ने कुराहरू पनि मैले गुरुदेवबाट सिकेको छु, सिक्ने मौका पाएँ।
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिँदा कुन कुन समस्याहरू लिएर आउनुभएको थियो?
विशेष गरी चाहिँ मेरो समस्या भनेको 13 वर्षको उमेरदेखि नै काम्ने र कामेर धेरै ठाउँमा दुःख दिने, जुनसुकै ठाउँमा पनि मन्दिरमा गयो भने पनि कम्पन आउने, काहीँ कतै धुप बलिरहेको ठाउँमा पनि कम्पन आउने, जस्तोसुकै ठाउँमा पनि कम्पन आउने, ढल्ने, छोप्ने यो समस्या लिएर आएको थिएँ सुरुमा चाहिँ। अहिले यो समस्याको समाधान लगभग लगभग 99% चाहिँ भइसकेको छ।
विशेष गरी तपाईँले अहिलेसम्म श्रद्धेय गुरु हरिबोराज्यूबाट सिकेका जीवनमा भुल्न नसकिने ज्ञान चाहिँ के छन्?
गुरुदेवबाट भुल्नै नसक्ने एउटा ज्ञान चाहिँ मैले पहिला नैदेखि पनि मलाई कुलदेवता आउँदाखेरि धेरै ठाउँमा म गएको थिएँ। धेरैजना कुलको धामीहरूले पनि मलाई के भन्नुहुन्थ्यो भने हामीले गर्ने पूजा चाहिँ बलि पूजा नै गर्नुपर्छ, हामीले बोकै काट्नुपर्छ, कालो बोकै काट्नुपर्छ, सेतो बोकै काट्नुपर्छ भन्नुहुन्थ्यो। यहाँ गुरुदेवकोमा आइसकेपछि चाहिँ कुलको पूजा गर्नको लागि मन शुद्ध भयो भने कुबिन्डो मात्रै पूजा गर्दा पनि हुन्छ, बोकै बलि गर्नुपर्छ र अर्काको ज्यानै हत्या गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मान्न हुँदैन भन्ने कुरा पनि मैले विशेष गरी चाहिँ सिकेको छु।
तपाईँ त अहिलेको युवा हुनुहुन्छ, जसमा तन्त्र र मन्त्र र यन्त्रप्रति विशेष गरी युवाहरूले विश्वास गर्दैनन्। तपाईँलाई चाहिँ यो कुरामा यति धेरै विश्वास कसरी लाग्यो?
म जस्ता युवाहरू धेरैजनाले विश्वास गर्नु हुँदैन, यो कुरा मलाई थाहा छ। मैले नै पनि मलाई यसरी कम्प आउँछ यस्तो छ भन्यो भने आजको युगमा पनि त्यस्तो हुन्छ र त्यो असम्भव कुरा हो भन्नुहुन्छ। तर जो व्यक्तिलाई पर्छ नि यस्तो अवस्था आउँछ, जब समस्या परेपछि तब मात्रै थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म पहिला सानैदेखि नै पनि देवी देवताप्रति विश्वास मान्ने भएको कारणले गर्दा पनि म चाहिँ एकदमै धेरै विश्वास मान्छु। आफूलाई पनि देवी देवताले विश्वास गर्नुभएको कारणले गर्दाखेरि मैले पनि एकदमै धेरै विश्वास मान्ने गर्दछु।
विश्वभरबाट जयहोस् टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, उक्त भक्तजनहरूलाई अन्त्यमा के सल्लाह अनि सुझाव दिन चाहनुहुन्छ?
विशेष गरी चाहिँ मैले जयहोस् टेलिभिजन हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने, तपाईँ पनि कुनै समस्यामा हुनुहुन्छ, काम्ने, छोप्ने, हड्डी खिएको, नसा च्यापिएको, ग्यास्ट्रिक, हरेक समस्या बोकेर बस्नु भएको छ भने यो समस्याको समाधान तपाईँको 100मा 100 जयहोस् टेलिभिजनमा हुन्छ। यदि तपाईँ त्यो समस्यामा हुनु हुँदैन भने पनि जो कोही पनि यस्तो समस्यामा हुनुहुन्छ, तपाईँको आफन्त हुनुहुन्छ होला, तपाईँले यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गरिदिएर सहयोग गरिदिनुहोस् भन्न पनि चाहन्छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद हजुरलाई।
हजुरको शुभ नाम?
मेरो लक्ष्मी आचार्य।
कहाँदेखि आउनुभयो?
म गङ्गाबुदेखि।
जयहोस् टेलिभिजनमा जोडिनु भएको कति भयो?
1 वर्ष भयो।
यस संस्थामा कुन कुन समस्याहरू लिएर आउनुभएको थियो?
समस्याहरू त मेरो धेरै नै थियो, हड्डी खिसिएको, नसा चेपिएको, आँखाको समस्या, बाथ, युरिक एसिड, थाइराइड यस्तोहरू धेरै नै छ।
ती समस्याहरू अहिलेको समाधान भएका छन् कि छैनन्?
धेरै नै समाधान भएछन्, धेरै समाधान भएछन्। मलाई धेरै खुसी लागेको छ।
जयहोस् टेलिभिजनमा जोडिसकेपछि हजुरले सिकेका कुराहरू चाहिँ के के छन्?
सिकेको त धेरै कुरा सिक्ने अवसर पाइयो यहाँ गुरु जयस टेलिभिजनमा जोडिएर धेरै कुराहरू, नयाँ नयाँ कुराहरू सिक्न पाइयो। अब संस्कार अनुशासनदेखि लिएर अब यहाँ पूजाको विधि विधानहरू हरेक कुराहरू सिक्ने मौका पाइयो।
खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
सपना कार्की, सिन्धुलीदेखि।
कहाँदेखि आउनुभयो? यस संस्थामा जोडिनु भएको कति भयो?
लगभग 18-19 महिना भयो।
कुन कुन समस्या लिएर आउनुभएको थियो?
समस्या त धेरै थिए, हात खुट्टा पोल्ने, टाउको पोल्ने, पेट दुख्ने र छाती सम्बन्धी धेरै थियो। अब काम्ने छोप्नेदेखि लिएर धेरै समस्याहरू थिए।
हजुर, ती समस्याहरू अहिले कतिका समाधान भएका छन्?
भनौँ अब 100मा 100 भएको छ भन्नु पर्ला।
खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
तपाईँले जयहोस् टेलिभिजनमा आइसकेपछि श्रद्धेय गुरु हरि बोहराज्यूको मुखार बिन्दुबाट के के ज्ञानगुणका कुराहरू सिक्नुभएको छ?
धेरै सिकेको छ। पहिलो प्रथम त अब कुलपितृ कसरी मान्ने भन्ने हामीलाई अब घरमा अथवा माइतमा पनि थाहा थिएन। अब सानैमा बिगाएर हिँड्यो। अब कुलपितृ कसरी पूजा गर्नुपर्छ, कुन ठाउँमा राख्नुपर्छ, कसरी उ गर्नुपर्छ भन्ने कुराहरू सिक्यो।
हजुर,
अनि अब देवी देवतालाई कसरी मान्ने भन्ने सिक्यो। त्यो सबै धेरै सिकियो, धेरै।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो मणिराम थापा जय।
कहाँदेखि आउनुभयो?
म फर्पिङ दक्षिणकालीदेखि।
जयहोस् टेलिभिजनमा जोडिनु भएको कति भयो?
मैले असार 15बाट एक वर्ष पुरा भएर आइरहेको छु यता।
एक वर्षको अवधिमा जयहोस् टेलिभिजनबाट के के कुराको सुविधा भएको छ?
सुविधा मैले पाउने जस्तै औषधि निःशुल्क पाइरहेको छु। गुरुदेवले दिनुभएको हड्डी खिएको, नसा च्यापेको, बाथको यिनीहरू औषधिहरू निःशुल्क पाइरहेको छु। म उहाँ यहाँको सदस्य भएर उहाँलाई निःशुल्क दिइरहनु भएको छ। प्रत्येक महिनामा चाहिँ तपाईँको 1 देखि 6 गतेभित्र उहाँले निःशुल्क औषधि व्यवस्था गरिदिनुहुन्छ।
जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा सुरुवातमा आउँदाखेरि कुन कुन समस्याहरू लिएर आउनुभएको थियो?
मलाई सुरुवातमा त मलाई काम्ने छोप्ने रोगले नै आएको हो। अनि के रहेछ भनेर चाहिँ त्यो पत्ता पनि लाउनु पर्ने भएको थियो। त्यो काम्ने छोप्ने के रहेछ भन्ने पत्ता लाउनु पर्ने भएको थियो। अनि गुरुदेवकोमा आइपुगेपछि मेरो यो रोग हो भन्ने कुरा गुरुदेवले पत्ता लगाइदिएर अहिले मेरो चाहिँ खास चाहिँ कुल नै चढ्नु भएको रहेछ। अहिले कुललाई गुरुदेवले चिनाएर बक्साएर मेरो आङमा चढाएर बक्साएर राखिदिनु भएको छ। अहिले मलाई त्यस्तो मन्दिरमा गए पनि काम्ने छोप्ने केही आउँदैन।
गुरुदेवबाट अहिलेसम्म सिकेका जीवनमा भुल्न नसकिने ज्ञानहरू चाहिँ के छन्?
गुरुदेवबाट मैले सिकेको सबभन्दा ठुलो कुरा के छ भने उहाँले चाहिँ सबैलाई समान व्यवहार गर्नुपर्छ। जो दुखी छ दुखीहरूलाई धनीलाई भन्दा पनि दुखीको बढी सेवा गर्नुपर्छ। सबैलाई समान गर, होइन, गरिबहरूलाई दान गर, उ गर, गरिबहरूको सेवा गर, दुखीहरूको सेवा गर, विभिन्न आश्रमहरूमा गएर सकेको दान गर, कुल र पितृप्रति आस्था राखेर विश्वास गरेर पूजाआजा गर भन्ने कुराको चाहिँ मैले यहाँबाट सिकेको छु।
जय होस् टेलिभिजनमा हामीले विभिन्न धार्मिक कार्यक्रमहरू गर्ने गरेका छौँ। तपाईँलाई हामीले गरेका धार्मिक कार्यक्रममा मन परेका कुरा चाहिँ के छन्?
धार्मिक कार्यक्रममा कस्तो भने जस्तै कुल दोष लाग्यो भने कस्तो हुन्छ, पितृ दोष लाग्यो भने कस्तो हुन्छ, त्यो विषयमा गुरुले यहाँ प्रष्ट पारी प्रवचन दिनुभएको छ। त्यो प्रवचन हामीले सुनेर त्यही अनुसारले हामीले घरमा चाहिँ त्यही अनुसारले मान्दै जाँदाखेरि हाम्रो कुल पनि खुसी हुनुभएको छ, पितृ पनि खुसी हुनुभएको छ। हामीलाई चाहिँ पहिलेको भन्दा हाम्रो घर परिवारमा शान्ति र राम्रो हुँदै आएको छ।
अन्त्यमा जय होस् टेलिभिजन हेरेर बस्नुहुने हाम्रा श्रद्धालु भक्तजन अनि श्रद्धेय गुरुदेवलाई के भन्न चाहनुहुन्छ?
श्रद्धेय गुरुदेवलाई के भन्न चाहन्छु भने जो प्रत्येक मान्छेहरूले चाहिँ सबैले नबुझ्नु भएको होला, कुल दोष प्रत्येक चाहिँ ज्योतिषकोमा जाँदाखेरि कुल दोष छ, पितृ दोष छ भन्नुहुन्छ, यो यथार्थपरक चाहिँ हो रहेछ। तर उहाँहरूले चाहिँ कसरी अब भन्नु मात्रै हुन्छ, त्यो विधिपूर्वक पूजा नगरिदिनु हुँदाखेरि त्यो कुलदोष पितृदोष हट्ने चाहिँ कम हुँदो रहेछ। मैले गुरुदेव भाटमा आएर पूजा गरेको देख्दा ओर्दाखेरि कुलदोष पनि हटेको छ, पितृदोष पनि हटेको छ। उहाँले गर्नुभएको कार्यप्रति म धेरै आभारी छु र उहाँले दिनुभएको ज्ञानमा म सधैँ यसरी नै चल्नेछु भन्ने म गुरुदेवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
नारायणी बस्ती, बसाइ बानियाटार, घर नुवाकोट।
कहाँदेखि आउनुभयो? हजुर, यस संस्थामा जोडिनु भएको कति भयो?
म भर्खर 1.5 महिना भयो।
1.5 महिनाको अवधिमा जय होस् टेलिभिजनबाट के के कुराहरू सिक्नुभएको छ?
मलाई काम्ने छोप्ने रोग थियो, त्यसमा यो शरीर जम्मै पोल्थ्यो एक पाखो, त्यो चाहिँ धेरै कम भएको छ।
हजुर हजुर, कतिको खुसी हुनुहुन्छ?
अब खुसी छु म।
के भन्न चाहनुहुन्छ?
गुरुदेवलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरको शुभ नाम?
चिनीमाया लामा, नुवाकोट।
कहाँदेखि आउनुभयो? जय होस् टेलिभिजनमा जोडिनु भएको कति भयो?
6 महिना भयो।
यस संस्थामा आउँदा कुन कुन समस्याहरू लिएर आउनुभएको थियो?
समस्या त अब त्यही काम्ने छोप्ने त्यस्तै थियो।
हजुर, ती समस्याहरू अहिले कतिका समाधान भएका छन्?
राम्रो भएको छ, खुसी छु, एकदमै खुसी छु।
कतिको खुसी हुनुहुन्छ? जय होस् टेलिभिजनमा आइसकेपछि के के कुराहरू सिक्नुभयो?
धेरै कुरो सिक्यो जय होस् टिभीमा आएर। अब गुरुबाले अब यस्तो भनौँ न, गुरुबाले भन्नुभएकोहरू हामीले पनि मान्दै गएको छु। अब राम्रै हुन्छ भनेर अब सबै कुरो अलि बुझ्दैछु।
हस्, विशेष धन्यवाद।
धन्यवाद जय होस्।
हजुरको शुभ नाम?
पार्वती शाह हो मेरो नाम।
जय होस् टेलिभिजनमा जोडिनु भएको कति भयो?
2 वर्षभन्दा बढी नै भयो होला।
यस संस्थामा आइसकेपछि के के कुराहरू सिक्नु भएको छ?
धेरै कुरा सिक्न पाएँ।
सुरुवातमा आउँदाखेरि कुन कुन समस्याहरू लिएर आउनुभएको थियो?
मेरो त कब्जियत पनि थियो।
हजुर
अब मन्दिरहरू जाँदा पनि जहाँ पनि काम नै भइरहेको थियो।
हजुर हजुर
अनि अब कब्जियत मात्र होइन, मेरो पाठेघर सम्बन्धी पनि थियो रोग। अहिले गुरुबाले दिनुभएको औषधि खाएर त्यो पनि सन्चो भयो।
हजुर
अहिले गुरुबाले देवी देवतालाई सिस्टममा राखिदिनु भएछ।
हजुर
अब कुलपितृ त्यति मान्नुपर्छ भनेर कसरी मान्ने भन्ने कुरा पनि थाहा थिएन त्यो बेला।
हजुर
अहिले त कुलपितृ पनि कसरी मान्ने भन्ने कुरा गुरुबाले सिकाइदिनु भएको छ। अहिले कुलपितृ पनि सबै राम्रो भएको छ।
हजुर
अहिले देवी देवता पनि सिस्टममै छ, सिस्टममै राखिदिनु भएको छ। अहिले गुरुबाले थान थापना पनि गरिदिनु भयो।
हजुर।
अहिले आफू पनि अरू बिरामी उपचार गर्दैछु।
सुरुवातमा आफू बिरामी भएर आएको व्यक्ति आज अरूको उपचार गर्न पाउँदा चाहिँ कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी, धेरै।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम रिता खत्री, काठमाडौँ गौरघाटदेखि।
कहाँदेखि आउनुभयो? जय होस् टेलिभिजनमा जोडिनु भएको कति भयो?
जयसमा जोडिएको म 3 वर्ष भयो।
3 वर्षको अवधिमा के के कुराहरू सिक्नु भएको छ?
यहाँबाट सिक्नु पाएको भने चाहिँ गुरुदेवबाट सबैभन्दा पहिला त हामीले घरको कुल पितृहरूलाई कसरी मान्ने भन्ने कुराहरू, अनि त्यसपछि हाम्रोमा आउने समस्याहरू बाहिरीबाट मात्रै नभएर आफूमा भएको, आफूभित्र भएको, आफूले कुरा मान्ने कुराहरूलाई मान्नु नजान्दाखेरि पनि आउने रहेछ भन्ने कुरा पनि सिक्नु पाएँ।
हजुर, हजुरले आउँदाखेरि कुन कुन समस्या लिएर आउनुभएको थियो?
समस्या त धेरै थियो। सबैभन्दा पहिला त शरीरको समस्या हो, त्यहाँबाट नै हजुर त्यहीँबाट सबै जोडियो। शरीर नसकेपछि समस्या सबै त्यसमै जोडि नै हाल्यो। अनि बाँकी त त्यही हो,
ती समस्याहरू अहिले कतिका समाधान भएका छन्?
समाधान धेरै भएको छ,
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
हस्, विशेष धन्यवाद।
हस्, धन्यवाद।
जय होस्, जय होस्। मेरो नाम बबिता खत्री हो।
कहाँदेखि आउनुभयो?
म गोदावरीबाट।
जय होस् टेलिभिजनमा जोडिनु भएको कति भयो?
म अहिले जय होस् टेलिभिजनमा जोडेको 7-8 महिना हुन लाग्यो।
यस संस्थामा जोडिसकेपछि हजुरले के के कुराहरू सिक्नु भएको छ?
मैले यस संस्थामा जोडिसकेपछि कुल पितृ हामीले सबभन्दा पहिला कुल र पितृलाई मान्न जान्नुपर्छ भन्ने कुरा सिकेँ। सुरुमा चाहिँ कुल पितृहरू नै मान्नुपर्छ भनेर जाने।
तपाईँले यस संस्थामा आइसकेपछि यहाँ हामीले विभिन्न धार्मिक कार्यक्रमहरू गर्ने गरेका छौँ। तपाईँलाई हामीले गरेका पूजा विधि वेदान्तहरू चाहिँ मन परेका कुरा के छन्?
मलाई यहाँको पूजा विधि सबै एकदमै मनपर्छ, सबै कुरा राम्रो छ यहाँको।
जय होस् टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
टेलिभिजन हेरेर बस्ने भक्तजनहरूलाई के भन्न चाहन्छु भने आफूभित्र त्यस्तो छोप्ने काम्ने रोगहरू छ भने दायाँ बायाँ नलाग्नुहोस्, हाम्रो जय होस् टेलिभिजन हेरेर हाम्रो हरिगुरु देवलाई भेट्नु भन्न चाहन्छु।
गुरुदेवप्रति हजुरको भनाइ के छ?
गुरुदेवपट्टि मेरो हृदयदेखि नै कोटी कोटी नमन गर्छु। गुरुदेवलाई त म भगवान् मान्छु। गुरुदेवले मेरो कुलपितृ नमान्ने मान्छेलाई नि आज कुलपितृपट्टि एकदम लागात गरिदिनु भएको छ। उहाँलाई त म धेरै धेरै नै मान्छु, एकदमै।
हस्, विशेष धन्यवाद।
मेरो माया थापा मगर हो।
कहाँदेखि आउनुभयो?
पहिलाको घर त रामेछाप हो, अहिले हालको बसाइ मच्छेगाम।
हजुर,
अनि म चाहिँ समस्या चाहिँ मेरो बाबुको छोराको समस्या लिएर आएको हो। अनि उसको कुल पितृ बिग्रेको छ भनेर सारा माताजीहरूले भन्नुभएको थियो। अनि यहाँ यो भिडियो हेर्दाखेरि यहाँ कुलपितृ बुझाउनुहुन्छ हरिबोराज्यूले भनेर यहाँ आयो। उहाँ आएपछि उहाँले यो कुलपितृ बुझाउने कार्यक्रममा आउँछु म। अनि उहाँले यस्तै बुझाइदिनुहुन्छ, सिकाइदिनुहुन्छ, यसो यसो गर्नु घरमा भन्नुहुन्छ। अहिले त्यो छोरा पनि राम्रो भएको छ, खुसी छु।
खुसी हुनुहुन्छ? के भन्नुहुन्छ?
हरिबोराज्यूलाई कोटी कोटी नमन छ।
हस्, विशेष धन्यवाद। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिसकेपछि हामीले हाम्रो घर परिवारमा भएका, हाम्रो वंशमा भएका कुल पितृ भनेका के हुन् भन्ने कुराहरू हामीले स्पष्ट रूपमा सिक्न पाएका छौँ र कुल पितृको पूजापाठ कसरी गर्ने भन्ने कुराहरू पनि हामीले सिक्न पाएका छौँ। यति मात्र नभएर हामी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा विभिन्न समस्याहरू लिएर आएका थियौँ। आज गुरुदेवको ज्ञान गुणका कुराले र गुरुदेवले दिएका तन्त्र मन्त्र यन्त्रले आफ्नो समस्या त समाधान हामीले गुरुदेवबाट गऱ्यौँ, तर हामी जस्तै विभिन्न समस्यामा पर्नुभएका सम्पूर्ण भक्तजनहरूलाई हामीले उपचार गर्ने मौका पाएका छौँ। हाम्रो लागि गुरुदेवले एउटा नयाँ जीवन दिनुभएका छन् भनेका भक्तजनहरूको सम्पूर्ण भनाइहरू तपाईँहरूलाई जस्ताको तस्तै राखिसकेको छु। जय होस् टेलिभिजनबाट हामीले विभिन्न समस्याहरूको समाधान गर्दै आएका कुराहरू पनि तपाईँहरूलाई यथागत थाहा नै छ। विशेष गरी आज सम्पूर्ण भक्तजनले भन्नुभएका यी शब्दहरू तपाईँलाई के कस्तो लाग्यो र आगामी दिनमा जय होस् टेलिभिजनबाट के कस्ता कार्यक्रमहरू भए हुन्थ्यो भन्ने भनाइहरू छन्, कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न अनि भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति माग्छु। हस् त, जय होस्।